पैसाको चलखेल भयो यो क्षेत्रमा एउटा भोटको 10,000सम्म किनेको सूचना मैले पाएको छु।
यो क्षेत्रमा।
विभिन्न दलका नेताहरूले रातभरि भोट किनेको र भोटलाई चाहिँ एउटा भोटको 10,000सम्म किनेको सूचना मैले पाएको छु।
एउटा भोटको 10,000?
10,000। तर पनि जनताले यसपटक चाहिँ परिवर्तनकै पक्षमा लाग्छन्, साथ दिन्छन्।
पार्टीहरूले पैसा लिएर गएको छन्, बाँड्दैछन् भन्ने कुराहरू आएको छ। तर अब त्यो कुराहरू आएका कुराहरूको आधारमा हामीले भन्ने हो परिवर्तनको पक्षमा उभिनु भएको छ र घन्टीलाई मतदान गर्ने कुरामा उहाँहरू एकदम
मतपत्र लिएर भागेको ठाउँहरू पनि हो, बमकाण्डहरू मचेका ठाउँहरू छन् रौतहट जिल्लामा। समग्र
त्यो विषयमा अब हिजोका कुराहरू के के भयो, अहिले शान्ति छ, अरू कुरामा जान्दिनँ।
यो घर दैलो त अलिअलि हुन्छ होला कहीँ राति पनि अब दिउँसो पनि भेट्न त पाइहाल्छ, त्यो सामान्य रोकेको कुरा होइन।
राति पनि, मौन अवधिमा पनि भेट्न पाइन्छ,
मान्छे भेट्न त किन पाउनु, भेटघाट गर्दा भेटघाट यसपालि त्यो मैले त्यो लाग्यो होला, होली पनि थियो नि त।
कति लाएर पाइरहेछन्, पैसा बाँडिया छ, 5 देखि 10,000 एउटा मतदाताले पाएका छन्,
पैसा बाँडे होला, बाँड्नेहरूले बाँडे होला, दियो होला राम्रो। त्यसको लागि त्यो चाहिँ हाम्रो लोकतन्त्रको खराब पक्ष हो।
मतपेटिका बोकेर भागेको हिसाबले यो भाइरल छौँ, त्यो हिसाबले बदनाम छौँ। तर अब परिस्थिति जुनसुकै बेला जेसुकै हुनसक्छ, यो चाहिँ भन्न सकिने विषय चाहिँ होइन। कसले कहाँ कसरी योजना बनाइरहेको हुन्छ।
पैसाको बलमा राजनीति गर्ने दिन गयो अब।
अन्त ऋषिजी तपाईँले भनेअनुसार त 10,000 मान्छेले लिइसके पश्चात त उसले मत उतै हाल्ला नि, के हो?
मलाई लाग्दैन त्यस्तो। जनताले विवेक प्रयोग गर्छ। जनता होइन, जनता विवेकशील छन्।
पैसा जसको जसको खाए 35 वर्षसम्म देशले निकास पाएन नि त, यो पनि त थाहा।
निकास त हामीले दिने हो क्या।
त्यो खालको भयत्रास त छैन, तर पनि केही सेन्सिटिभ एरियाहरू त छन्।
खुला आत्माले दिएका छौँ हामीले।
खुला आत्माले? कसैले धम्काएको तर्साएको
छैन, हामीलाई कसैले केही भने होइन। आफ्नो मतदान कहाँ मन लाग्छ त्यहीँ दिने हो भनेका छन् हामीलाई सबैले।
लाइनमा केही अप्ठ्यारो 76 जना रगतको बलिदानबाट आएको निर्वाचन हो, त्यस अर्थमा मतदाताहरू पनि सचेत छन्।
छैन? छैन।
यसपटक
खुला पार्टीहरू जसले सरकारमा गठबन्धन गरेर गरे, त्यो नै प्रमुख कारण हो।
आत्मालोचना तपाईँहरू पनि गर्नुहुन्छ?
ए मेरो पार्टीले गरेको छ, त्यो कमजोरी महसुस गर्न हामी तयार छौँ, त्यस सुधार्न पनि तयार छौँ।
सुशीला कार्की नेतृत्वको सरकार के भन्न चाहनुहुन्छ?
सफल। उहाँहरूले 6 महिनाभित्रमा निर्वाचन गराउने दायित्व लिएर यो सरकार प्रमुख बन्नुभएको थियो। उहाँले तोकेको मितिमा एकै चरणमा निर्वाचन सम्पन्न गराउनु भएको छ।
पञ्चायतकालदेखि नै हाल्दै आएको हो, त्यसरी आएको। अब के भन्नु।
अनि यसपटक के छ, देशले निकास पाउँछ?
खै पाउनु पर्ने पाउने भनेर यो गरे हो, अब के पाउनु चाहिँ पर्ने हो।
84मा हुने चुनाव अहिले उहाँले 82मा गर्नुभएको राम्रो सफल गर्नुभएको छ।
शान्ति सुरक्षा ठिक छ? ठिक छ। प्रहरी प्रशासनबाट या त फेरि निर्वाचन प्रहरीबाट कुनै पनि किसिमको त्यस्तो दबाब
छैन? छैन, केही छैन।
सुरक्षामा असन्तुष्टि भनेका जेनजीहरू सबै प्रचण्ड पथमा
छैन, एकदम राम्रो छ।
होइन होइन, जम्मैलाई त्यो भन्दिनँ म, प्रचण्ड पथ होइन यो चाहिँ लोकतन्त्रको पथ।
अबका पुस्ताहरूले आफ्नो देशबाट अर्को देशमा जानु नपरेको होस् भनेर यही चाहनाले हामी भोट दिन आएको।
नेपाली सेनाको माथि कुनै आपत्ति छैन, सुरक्षाको लागि आउने कुरा सधैँ आइरहेको।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको गस्तीलाई बाक्लो बनाइएको छ।
केही न केही बढ्छ, यो 80को हाराहारी पुग्छ होला भन्ने लाग्छ।
यति बेला हामीसँग पूर्व पत्रकार र अहिलेका राजनीतिज्ञ ऋषि धमला हुनुहुन्छ, जसले चाहिँ आम जनता पार्टीको तर्फबाट प्रत्यक्ष रूपमा उम्मेदवारी दिएर रौतहट 4बाट चुनावी मैदानमा होमिनु भएको छ। आजबाट मौन अवधि टुटिसकेको छ र अहिले हामी निर्वाचन प्रक्रियामा छौँ। देश यति बेला निर्वाचन प्रक्रियामा रहिरहँदा पूर्व पत्रकार, वरिष्ठ पत्रकार र अहिलेको राजनीतिज्ञको अवस्थामा उहाँले यी मतस्थलहरूलाई अनुगमन गर्दै गर्दा, आफ्ना मतदाताहरूलाई अनुगमन गर्दै गर्दा के कस्तो अनुभव गरिराख्नु भएको छ, सुरक्षा संयन्त्र, त्यसै गरी चाहिँ प्रहरीको तैनाथी, निर्वाचन कर्मचारीहरूको चाहिँ तैनाथी के कस्तो छ, हामीले संक्षिप्त कुराकानी गर्नेछौँ यति बेला ऋषि धमलासँग। स्वागत छ यहाँलाई।
Thank you so much.
के छ, कस्तो छ माहौल?
जनता सचेत छन्, जनता परिवर्तनको पक्षमा छन्, जनताले नयाँ अनुहार खोजेका छन्, जनता विकास चाहन्छन्। तर जनताका चाहनाहरूलाई पनि कुठाराघात हुने काम भएको छ। रातारात अब यहाँ धेरै किसिमको चाहिँ पैसाको चलखेल भयो यो क्षेत्रमा पैसाका बिटा बोकेर गएको, कतिपय प्रहरीहरूले पैसा समातेको, अब विभिन्न दलका नेताहरूले रातभरि भोट किनेको र भोटलाई चाहिँ एउटा भोटको 10,000सम्म किनेको सूचना मैले पाएको छु।
यो क्षेत्रमा। यो ठाउँ?
यो ठाउँमा 10,000।
एउटा भोटको 10,000?
तर पनि जनताले यसपटक चाहिँ परिवर्तनकै पक्षमा लाग्छन्, साथ दिन्छन्। जतिसुकै पैसामा भोट किने पनि जनता त्यसलाई मान्न तयार छैन। जनताले आफ्नो मत प्रकट गर्न निर्भीक छन्, स्वतन्त्र छन् र जनता सचेत छन्। जनता परिवर्तन, विकास, समृद्धि र अहिलेको अवस्थामा भने रौतहटका जनताहरूको अर्को एउटा सपना के छ भन्दाखेरि अब पुराना अनुहारहरूले काम गरेन, नयाँ अनुहार चाहिन्छ, नयाँ व्यक्ति चाहिन्छ, नयाँ चाहिँ देशको नेतृत्वकर्ता चाहिन्छ। अब विकास र समृद्धिको यात्रा अगाडि जानुपर्छ, भ्रष्टाचार अन्त्य र सुशासन जनताले खोजेका छन्, त्यस्ता व्यक्तिको पक्षमा जनता छन्।
त्यसै यो यसपटक हामीले देखिरहेका छौँ यो एकदमै असामान्य परिस्थितिमा हामी चुनावमा उभियौँ। झन्डै 3 लाख बढी त सुरक्षाकर्मीहरू तैनात छन्। यसपटक नेपाली सेनाले नै गस्ती गरिरहेको अवस्थाहरू पनि छ। यो साँच्चै यसपटकको निर्वाचनलाई तपाईँले कतिको फेयर देख्नुभयो? अहिले त अब तपाईँले भनिहाल्नुभयो यहाँ त 10,000सम्म पनि मत बिक्री भएको छ। यद्यपि यो समग्रमा देशैभरि यो निर्वाचन कतिको सुरक्षित र चाहिँ नि नियम पद्धति अनुसार भइरहेको जस्तो लाग्छ तपाईँलाई?
अब निर्वाचन त स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित नै हुन्छ भन्ने मलाई विश्वास छ, किनभने जनताले आफ्नो मत प्रकट गर्न पाउँछन्, शान्ति सुरक्षाको व्यवस्था राम्रो छ। अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना होइन, राष्ट्रिय अनुसन्धान अथवा संयुक्त सुरक्षा परिचालनहरू भइरहेछ। मलाई विश्वास छ देशमा परिवर्तनका पक्षधरहरूले यसपटक शान्ति सुरक्षाको कुरा गर्दाखेरि, देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि पनि उनीहरू पनि निर्भीक भएर स्वतन्त्र रूपमा मतदान गर्न पाए हुन्छ। अब अहिले झगडा गर्ने होइन, तपाईँको बुथ कब्जा गर्ने जुन किसिमको पक्षमा दलहरू भए पनि जनताले त्यसलाई साथ दिँदैन।
यो हामी बहुत संवेदनशील क्षेत्रमा पनि छौँ, खास गरेर यो जिल्ला अलिक संवेदनशील मानिन्छ रौतहट, जहाँ चाहिँ मतपेटिका लिएर भाग्नेदेखि लिएर बमकाण्डदेखि लिएर तपाईँले भने जस्तो रकम वितरणसम्म हुने गरेको ठाउँ हो। अझ क्षेत्र नम्बर 3, 2 र 1 को कुरा गर्दाखेरि अझ बढी छ त्यता। यो क्षेत्र अलिकति त्यो मामिलामा कम छ, सुरक्षा अलिक बढी छ यता। यद्यपि तपाईँलाई के लाग्छ यो रौतहटको यसपटकको निर्वाचनले कतिको शान्ति सुरक्षा कायम गर्छ?
शान्ति सुरक्षा कायम गर्छ र शान्ति सुरक्षा कायम गर्न रौतहट सफल हुन्छ। रौतहटमा सुरक्षा निकायहरूले राम्रो काम गरेका छन्, सुरक्षा निकायहरू संवेदनशील भएर लागेका छन्, गम्भीर भएर लागेका छन्। त्यसैले मलाई लाग्छ रौतहटको निर्वाचन शान्तिपूर्ण हुन्छ, हुनुपर्छ, त्यसको विकल्प छैन।
तपाईँ आफ्नो चाहिँ नि अवस्था कस्तो देखिराख्नु भएको छ? अब तपाईँ एउटा बलियो
म त एक्लै हिँडिरहेको छु है, म त एक्लै हिँडिरहेको छु। मलाई जनताको सुरक्षा छ, मलाई सुरक्षाकर्मी नै चाहिँदैन, किनभने म आएदेखि नै एकजना सुरक्षाकर्मी नलिकन कुनै पनि सुरक्षा निकायलाई मैले सुरक्षाकर्मी चाहिन्छ भनेर भनेको पनि छैन।
तपाईँ लोकप्रिय,
एकदम म जनताको बिचमा जान्छु, मलाई सुरक्षाकर्मी चाहिँदैन। म जनताको काम गर्न आएको मान्छे हो, सुधार गर्न आएको मान्छे हो। म एकदम स्पष्ट रूपमा मैले जनतालाई भनेको छु, म अहिलेको अवस्थामा छ नि यो देशको जनतालाई फेरि भन्न चाहन्छु, तपाईँको कार्यक्रम हेरिरहने जनतालाई भन्न चाहन्छु, अब तपाईँहरू गम्भीर हुनुहोस्, परिवर्तनको पक्षमा लाग्नुहोस्, पैसाको बलमा भोट किन्ने प्रथालाई अन्त्य गरौँ।
परिवर्तन देखिन्छ यता के छ?
एकदम परिवर्तन हुन्छ, एकदम हुन्छ, जनता परिवर्तन पक्ष छ, ढुक्क होइन।
हुन्छ। तर तपाईँले भन्नुभयो 10,000 बाँडिएको छ,
पैसा बाँडेर त देखिसक्यो नि कतिको बाँड्यो भनेर, यहीँ बाँडेन क्षेत्र नम्बर 4 मा रातारात पैसा लिएर गए होइन उम्मेदवारहरूले।
को कसले बाँड्यो ठ्याक्क भन्नुहोस्,
अब त्यो नाम किन भन्ने मैले, जनतालाई थाहा छ।
सबैले बाँडे?
अब जनताले परिवर्तनकै पक्षमा आफूलाई उभ्याउँछन्, पैसाको बलमा राजनीति गर्ने दिन गए। अब
अन्त ऋषिजी तपाईँले भनेअनुसार त 10,000 मान्छेले लिइसके पश्चात त उसले मत उतै हाल्ला नि, कि के हो?
मलाई लाग्दैन त्यस्तो, जनताले विवेक प्रयोग गर्छ। जनता होइन, जनता विवेकशील छन्।
भनेको पैसा जसको जसको खाए पनि
जनताले अब पुरानै अनुहार, पुरानै व्यक्ति, पुरानै चाहिँ सोच चिन्तन भएको मान्छेलाई अगाडि सार्दाखेरि विकास हुँदैन। देखिहाल्यो रौतहटको हालत भयो विकास, 35 वर्ष के भयो त विकास?
गाह्रो छ, यहाँ जनजीविका गाह्रो छ।
एकदम।
क्षेत्र नम्बर 4 तपाईँ दुई पटक जितेको यो क्षेत्र, यसपटकको माहौल कस्तो देखिराख्नु भएको छ? निर्वाचनमा छौँ हामी।
माहौल अब एकदम शान्तिपूर्ण छ, चुनाव भइराखेको छ, देखिराख्नु भएको छ। जनता यो देशको मालिक हो, उहाँहरूले मतदान गर्नुहुन्छ, कसलाई निर्वाचित गर्नुहुन्छ जनताको अधिकारको कुरा हो। त्यसकारण अरू लामो कुरा, धेरै कुराहरू गर्ने कुरा हिजै गरिसकेका छ। अहिले एकदम उहाँहरूले स्वच्छ मतदान आफूले गएर मतदान गर्नुहुन्छ र अरू कुरा केही छैन। आम जनताले यो देशको आफ्नो भविष्य निर्माण गर्ने राम्रो मान्छे चुन्नुहुन्छ भन्ने विश्वास छ।
यसपटकको सुरक्षा संयन्त्रलाई लिएर के कस्तो छ तपाईँको आकलन?
ठिक छ, ठिक छ, अहिलेसम्म ठिक छ।
रौतहट निकै संवेदनशील क्षेत्र मानिन्छ, हामीले देखेका छौँ मतपत्र लिएर भागेको ठाउँहरू पनि हो, बमकाण्डहरू मचेका ठाउँहरू छन् रौतहट जिल्लामा समग्र रूपमा।
त्यो विषयमा अब हिजोका कुराहरू के के भयो, अहिले शान्ति छ, अरू कुरा म जान्दिनँ।
मधेसमा तपाईँको पार्टी कमजोर छ भनिएको छ, यसो आकलन गर्दै गर्दाखेरि चाहिँ अब के देख्नुहुन्छ? मौन अवधि कटेर पनि हामी निर्वाचनमा होमिसकेका छौँ, अब त निर्णायक घडी आइसक्यो, के देख्नु भएको थियो?
होइन, मधेसमा मैले चाहिँ कमजोर भन्दा पनि अझ बलियो देखेको छु, एकदम बलियो छ।
यहाँ बलियो छ।
सबैजना जति हामी गाउँ गाउँमा घुम्यौँ, घर दैलो गऱ्यौँ र हरेकले चाहिँ परिवर्तनको पक्षमा उभिनु भएको छ र घन्टीलाई मतदान गर्ने कुरामा उहाँहरू एकदम भित्रैबाट लाग्नु भएको छ।
हामीले यसपटक चाहिँ के सोधिरहेका छौँ, सुरक्षा संयन्त्र कस्तो छ, मतदाताहरूको लागि व्यवस्थापन कस्तो छ भनेर सोधिरहेका छौँ। यहाँ आकस्मिक निर्वाचनमा छौँ हामी, सुरक्षा संयन्त्र के कस्तो देख्नुभयो?
अब सुरक्षा संयन्त्र मैले अहिलेसम्म हेर्दा शान्तिपूर्ण तरिकाले चुनाव भइरहेको छ। कतै पनि केही भएको मैले अब यतिखेरसम्म कतैबाट केही कुरा आएको छैन। र अब रिपोर्टिङहरू आउँदै गएपछि केही हुन्छ भने थाहा हुने कुरा हो होइन। र अहिलेसम्मको अवस्थामा शान्तिपूर्ण तरिकाले चुनाव भइरहेको छ।
यो क्षेत्र अलिकति संवेदनशील पनि हो, रौतहट जिल्ला आफैमा संवेदनशील छ। हामीले देखेका थियौँ मतपट्टिका लिएर भागेका दृश्यहरू, बमकाण्ड मचेका दृश्यहरू देखेका थियौँ। त्यस अर्थमा यसपटक त्यस्ता खालका घटनाहरू केही घटिहालेमा हुन त सेना छ, तपाईँहरूको चाहिँ तर्क के छ, कस्तो देख्नु भएको छ रौतहट समग्रमा घुम्दै गर्दा?
अब त्यस्ता घटनाहरू हुनु हुँदैन पहिलो कुरा, र हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
केही आरोपहरू पनि लागेका छन्, केही यहाँ उम्मेदवारहरूले पैसा पनि बाँडे भन्ने कुराहरू छन्। हामीले एक दुईजना पात्रहरूसँग कुराकानी गर्दै गर्दा उहाँहरूले भन्नुभयो, के देख्नुभयो तपाईँले, साँच्चै त्यस्तो अवस्था पनि हो?
अब मैले मेरै पार्टीको कुरा गर्दाखेरि हामी चाहिँ पैसा बाँड्ने त्यो उसमै संलग्न छैनौँ र हाम्रो पार्टीले त्यो खालको अभ्यास पनि नगर्ने भन्ने कुरा छ। र हाम्रो त काहीँ पनि त्यसो पैसा दिने, पैसाको हिसाबले मान्छेलाई चाहिँ ब्ल्याकमेल गर्ने यो हाम्रो केही पनि भएको छैन। अब अन्य पार्टीको हकमा मैले धेरै कुराहरू नभनौँ जस्तो लाग्छ।
होइन, भन्नु पर्यो, तपाईँ जतिको मान्छेले भन्नुपर्छ, एउटा स्पष्ट वक्ता तपाईँ भन्नु पर्यो।
होइन, अब यस्तो छ, अन्य पार्टीको रूपमा भन्दाखेरि जुन सूचनाहरू मसँग आएको छ, पार्टीहरूले पैसा लिएर गएको छन्, बाँड्दैछन् भन्ने कुराहरू आएको छ। तर अब त्यो कुराहरू आएका कुराहरूको आधारमा हामीले भन्ने हो त।
कतिसम्म पैसा बाँडिएको छ ठ्याक्कै भन्नुहोस्।
अब त्यस्तो कुरा त ठ्याक्कै आएको छैन मसँग। पैसा कति बाँड्यो भन्ने कुरा मसँग आएको छैन, तर पैसा लिएर गाडीहरू गएको छ आएको छ भन्ने कुरा त एकदम बाक्लो रूपमा आएको छ।
त्यो छ, यहाँ माहौल देखिन्छ त्यस्तो।
त्यस्तो खालको कुराहरू विभिन्न ठाउँबाट आएको छ।
अब के हुन्छ ठ्याक्कै अन्तिम प्रश्न, यो देशले निकास पाउँछ? जेनजी आन्दोलनको यत्रो चाहिँ आलो रगतमाथि हामीले चुनाव गरिरहेका छौँ, 76 जनाको बलिदानी खेर जान्छ या फेरि त्यसले सार्थकता पाउँछ?
अब म चाहिँ आशावादी छु कि सार्थकता पाउँछ, देशले परिवर्तन पाउँछ भन्ने कुरामा नै हामी ढुक्क छौँ।
सफल हुन्छ यो देशले निकास पाउँछ यो चुनावले?
एकदम एकदम सफल। यो चुनावले देशले निकास पनि पाउँछ र यो चुनावमा परिवर्तन पक्षको विजय पनि हुन्छ।
एक शब्दमा सुशीला कार्कीको सरकार
सुशीला कार्कीको सरकार अब आज निर्वाचन हुनु भनेको उसको सरकार सफल हुनु हो, सफल भयो एकदम मान्छु, किनभने उनी निर्वाचन गराउने सरकार हो र आज निर्वाचन भइरहेको छ।
सफल भयो मान्नुहुन्छ?
त्यो हिसाबले उहाँको सरकार एकदम सफल सरकार हो।
धन्यवाद दिनुहुन्छ।
हस्, धन्यवाद। म धन्यवाद दिन्छु उहाँलाई एकदम।
नेकपाको तर्फबाट उम्मेदवारी दिइराख्नु भएको पात्र रामकुमार भट्टराईलाई देखिरहेका छौँ, उहाँसँग संवाद गर्नेछौँ। के छ, कस्तो छ माहौल र यसपटकको निर्वाचन कतिको स्वच्छ निष्पक्ष भइरहेको छ, वास्तवमा सुरक्षा संयन्त्र कस्तो छ, यहाँको व्यवस्थापन कस्तो छ, त्यसबारे उहाँहरूले पनि अनुगमन गरिराख्नु भएको छ, हामीले पनि गरिरहेका छौँ र तपाईँलाई उहाँहरूको आवाज पनि सुनाइरहेका छौँ। के छ सर, कस्तो छ माहौल यहाँको?
माहौल राम्रै छ। अब यो सुरक्षा भन्ने कुरा चाहिँ पब्लिकली गर्ने कुरा हो, अब उम्मेदवारहरूले सबै पार्टीहरूले मिलेर गर्नुपर्छ। यो सबै कुरा सरकारमा डिपेन्ड हुने, अर्कोमा डिपेन्ड हुने होइन। हामी सबै समझदार छौँ, सबैले विवेक प्रयोग गर्छौँ र यो लोकतन्त्रको लागि यो ब्युटी पनि हो र हामी सबै मिलेर यसलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउँदैछौँ र आदरणीय जनसमुदायले, जनताले, भोट मतदाताले पनि यसलाई साथ सहयोग दिइरहनु भएको छ। त्यस कारणले शान्तिपूर्ण।
त्यसै रौतहटलाई निकै संवेदनशील क्षेत्र मानिन्छ। यसभन्दा अघिल्लो पटक मतपत्र बक्स नै लिएर भागेको स्थल पनि हो, जिल्ला पनि हो। त्यसर्थमा अलिकति सुरक्षा संयन्त्र लिएर बडो चासो हुने गरेको छ। रौतहटमा के होला, 64मा हामीले बमकाण्ड देख्यौँ लगायत यो के हुन्छ यसपटकको निर्वाचनलाई तपाईँले समग्र रूपमा हेर्दै गर्दा देशव्यापी रूपमा रौतहटमा पनि तपाईँको अनुगमनमा के भन्छ?
यो पहिलेभन्दा अलिक सुरक्षा पहिलाभन्दा चाहिँ राम्रो भएको छ। त्यो यो कुरा अलि म त्यस्तै छ भन्न भन्दिनँ। पहिलाभन्दा निर्वाचनहरू निष्पक्ष हुँदै हुँदै आएका छन्। यो निष्पक्ष हुने क्रममै हामी अगाडि बढिरहेका छौँ, राम्रो हुने क्रममा अगाडि बढिरहेका छौँ। यो क्रमगत रूपमा अगाडि बढ्ने कुरा हो। हिजो के भएको थियो भनेर इतिहास बिर्सिदिने, त्यो घटाइ घटनालाई सम्झिने होइन, नकारात्मक कुरा बिर्सिने, सकारात्मक कुरा सम्झिने र राम्रो पक्षमा अगाडि बढ्ने काम जनताले पनि त्यही भन्दैछन्, नेताले पनि त्यही भन्दैछन्, पार्टीले पनि त्यही भन्नुपर्छ र आम जनताले त्यो भनेको कुरालाई पार्टीले बोकेर हिँडेपछि यो राम्रोतिर जान्छ भन्ने ठान्छु म।
84को चुनाव 82मा आयो होइन, यसका कारकहरू के मान्नुहुन्छ?
हजुर, यसका कारक चाहिँ खास गरिकन पोलिटिकल पार्टी, ठुला पार्टीहरू जसले सरकारमा गठबन्धन गरेर गरे, त्यो नै प्रमुख कारण हो।
आत्मालोचना तपाईँहरू पनि गर्नुहुन्छ?
मेरो पार्टीले गरेको छ त्यो कमजोरी महसुस गर्न हामी तयार छौँ, त्यहाँ सुधार्न पनि तयार छौँ। अरू सबैले त यो कुरो वचन दिनु पऱ्यो नि त, हामी सुधार सुध्रिन तयार छौँ, हामी सुध्रिन्छौँ भनेर कसले भनेको छ अहिलेसम्म? कसैले भनेको छैन।
तपाईँहरू पनि त प्रतिपक्षको भूमिकामा राम्रोसँग बस्न सक्नु भएन।
हामी मात्रै एउटा पार्टी हो जसले चाहिँ यो सुध्रिन्छौँ कि सुध्रिन्छौँ भनिरहेको छौँ र सुधार देखाउँछौँ पनि। हामीले यो सुरु गरेको भ्रष्टाचार फाइल खोल्न कसैले गरेको छैन, न ठुला पार्टीले गरे, नयाँ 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 पार्टीले गरे। गृहमन्त्री हुँदा दुई दुईपल्ट गृहमन्त्री हुँदा एउटा फाइल खोल्न सकेन नि त, तर हामीले खोल्यौँ नि त।
35 वर्षले देश 35 वर्षसम्म देशले निकास पाएन नि त, यो पनि त यथार्थ हो।
निकास त हामीले दिने हो क्या, निकास पाउने क्रम भएपछि सरकार ढाल्नेपछि कहाँ निकास पाउँछ?
निकास सरकार ढल्दैन, तपाईँ याद गर्नु, हेर्नुहोस् न,
भनेको प्रचण्ड नेतृत्वको सरकारले 5 वर्ष पाएपछि बल्ल देशले निकास पाउँछ।
अनि निकास पाउँछ। प्रचण्ड नेतृत्व भनेर मात्र भन्दिनँ म, लोकतन्त्रलाई बलियो गरी बाँड्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने र उद्योग धन्दालाई सिर्जना गर्दै रोजगारी दिन सक्ने हिम्मत साहस गर्ने पार्टी त्यो हाम्रो पार्टी मात्र हो। हामीले पनि नेतृत्व गऱ्यौँ भने मात्रै हुन्छ भनेर अरूलाई पनि हामी त्यसमा बाध्य बनाउँछौँ। केही गरी बहुमत आएन भने सबै पार्टीको एउटा कुरा लिएर सबै पार्टीको एउटा एग्रिमेन्ट पहिले गर्ने, सरकार बन्नुभन्दा पहिला यो हामी गर्नेछौँ भन्ने एग्रिमेन्ट गराएर सरकार बनाइयो भने यसले पनि हामी अगाडि बढ्न सक्छौँ।
जेनजी आन्दोलनका ती वीर शहीदहरूलाई कसरी सम्झिनुहुन्छ जसको कारणले आज यो चुनाव भइरहेको?
यो जेनजी आन्दोलनका वीर शहीदहरू जसलाई म धेरैजना सम्झना गर्छु, तर उहाँहरूले उठाएको माग चाहिँ हाम्रो माग हो है। फेरि तपाईँले भनौँ न, हाम्रो माग कि उहाँहरूले आन्दोलन गर्नुभन्दा पूर्व हामीले मेची महाकाली अभियान चलाएर सुशासन र रोजगारी समाजवादको तयारी भनेर नारा दिएर मेची महाकाली अभियान चलाइसकेका थियौँ।
ए तपाईँहरूकै माग हो? भनेका जेनजीहरू सबै प्रचण्ड पथमा छन्।
होइन होइन, जम्मैलाई त्यो भन्दिनँ म, प्रचण्ड पथ होइन यो चाहिँ लोकतन्त्रको पथ हो, यो लोकतान्त्रिक पथ हो।
खै तपाईँले त्यही भन्नुहुन्छ नि त, नेकपाले त त्यही भन्छ, माओवादी त्यतिखेरको हँसिया हतौडा अहिलेको तारा।
अनि यसलाई हामी त्यो भन्दै भन्दैनौँ। हामी लोकतान्त्रिक पथमा छौँ, लोकतन्त्रको लागि लागेका छौँ, भ्रष्टाचारको अन्त्य गर्ने पक्षमा छौँ, भ्रष्टाचारलाई समाप्त गर्नुपर्छ भन्ने लागेका छौँ। यो अभियानमा हाम्रो अभियान हो, त्यस कारण उहाँहरूको अभियान हाम्रै अभियान हो, मैले यसरी बुझ्छु।
सुशीला कार्की नेतृत्वको सरकारले कसरी सम्झिनुहुन्छ?
यो बाध्यकारी सरकार हो।
सफल भयो भन्छन् नि,
अब यसलाई सफलता असफल जसो काम सम्पन्न भएपछि भनौँला।
काम सम्पन्न भएको छैन, निर्वाचन भइसक्यो।
छैन, निर्वाचन सम्पन्न भएर काउन्ट गरेर उहाँले हस्तान्तरण गरेपछि सम्पन्न हुन्छ।
सर तपाईँहरूले निर्वाचनै हुँदैन भन्नुहुन्थ्यो, निर्वाचन भइसक्यो, किन भन्दैन थियो?
कसले भन्यो? कसले भन्यो त्यो? को हो त्यो भन्ने?
सबै दलले भन्थ्यो।
हामीले भनेको छैनौँ। हामीले सुरुदेखि जुन दिनदेखि सरकार गठन गर्यो त्यो दिनदेखि डे वानदेखि निर्वाचन हुन्छ, लोकतन्त्रको निर्वाचन चाहिन्छ भन्ने पार्टी हाम्रो पार्टी हो।
त्यही त, आजको यो अवस्थामा तपाईँहरूले अझ पनि सुशीला कार्की नेतृत्वको सरकारलाई सफल मान्न तयार चाहिँ हुनुहुन्न।
यो सफल असफल यो जे कामको लागि बनाएको सरकार त्यो काम सिद्धेर ह्यान्डओभरकै सफल हो, नगरी कसो सफल हुन्छ? अझै यहाँ त यो ह्यान्डओभर होइन हो, यो चुनाव प्रक्रिया हो।
यो चाहिँ के भएको त अनि?
चुनाव सिद्धिएपछि बल्ल ह्यान्डओभर हुन्छ क्या। यसलाई बुझौँ न यसरी। अर्को सरकारलाई उहाँले ह्यान्डओभर गराइदिन अनि बल्ल उहाँलाई बधाईका साथ हामी के के गर्नुपर्छ गरौँ।
सेनाको उपस्थितिले तपाईँहरूको केही आपत्ति?
छैन, नेपाली सेनाको उपस्थिति कुनै आपत्ति छैन, यो सुरक्षाको लागि आउने कुरा सधैँ आइरहेको।
रौतहट जस्तो संवेदनशील क्षेत्रमा त अझ 2-4 हजार बढी पठाउनु पर्थ्यो होला।
त्यस्तो केही कुरा निर्वाचनको एउटा पाटोमा बसेर सेनाले सधैँ सहयोग गरे हो, अहिले पनि त्यही भएको छ। त्यसलाई कुनै अनौठो कुरा ठुलो कुरा म देख्दिनँ।
अन्तिम प्रश्न, रौतहटमा यसपटक कुनै पनि पार्टीले कुनै पनि दलले मतपेटिका लिएर भाग्ने अवस्था छ, बन्छ?
हजुर हजुर, अब अरू पार्टीलाई म भन्दिनँ, मेरो पार्टी त्यस्तो काम गर्दैन।
पैसा पनि खुब बाँडिएको छ अरे त यसपटक।
हामी एकदम हाम्रो पार्टी न पैसा बाँड्छ न मतपत्रमा कुनै बदमासी गर्छ। हामी शान्तिपूर्ण चुनावमा विश्वास गर्छौँ, जनताको मतमा विश्वास गर्छौँ। जनताले जे मतदान गरेर जे दिन्छन् त्यो निर्णयको स्वीकार गर्न हामी तयार छौँ।
तर जस रौतहटमा राति राति पनि मौन अवधिमा पनि खुब घर दैलो हुँदो रहेछ है,
अब यो घर दैलो त अलिअलि हुन्छ होला कहीँ कहीँ, राति पनि अब दिउँसो पनि भेट्न त पाइहाल्छ, त्यो सामान्य रोकेको कुरा होइन।
राति पनि मौन अवधिमा पनि भेट्न पाइन्छ।
मान्छे भेट्न त किन पाउनु, भेटघाट गर्दा भेटघाट यसपालि त्यो मैले त्यो लाग्यो होला, होली पनि थियो नि त,
कतिले आरोप लगाइरहेछन्, पैसा बाँडिया छ, 5 देखि 10 हजार एउटा मतदाताले पाएका छन्।
पैसा बाँडे होला, बाँड्नेहरूले बाँडे होला अब दियो होला राम्रो। त्यसको लागि त्यो चाहिँ हाम्रो लोकतन्त्रको खराबी पक्ष हो। त्यो बाँड्न आउनेलाई खुट्टा भाँचिदिएर दिनु पर्थ्यो जनताले।
कसरी सुधार्ने भन्नुहोस् न त,
त्यो दिन पनि आउँछ, एउटा यस्तो दिन आउँछ पैसा बाँड्ने खुट्टा भाँचेर पनि लखट्ने दिन आउँछ, त्यही दिन चाहिँ लोकतन्त्र बलियो हुन्छ।
तपाईँहरूले बाँड्नु भएको छ कि नै?
बाँडेको छैन, बाँड्दा नि बाँड्दैन, बाँड्दा नि बाँड्दैनौँ, बाँडेका पनि छैनौँ र बाँड्दा नि बाँड्दैनौँ।
पक्का? कसले बाँडेर ठ्याक्कै भन्नुहोस् न,
म भन्दिनँ, जसले बाँडे उसले बोमा गरेर जनताले थाहा पाउने कुरा हो यो।
जनताले थाहा पाए।
कसले बाँडे जनताले थाहा पाउँछ, म किन भन्नु जाने? मलाई
जनताले त यसपल्ट क्लिन स्विपै गर्छ भन्दैछन्।
गरे हुन्छ, त्यो त जनताको राइट कुरा हो। जनतालाई अधिकार दिने मान्छे, लेखाउने मान्छे हामी हो नि त। नेपाली जनताहरू नै यहाँको सार्वभौम सत्ता सम्पन्न हुन्, नेपाली जनता मालिक हुन् भनेर लेखेर संविधान लेखाएको छ त। त्यो जनताले जे निर्णय गर्छन् त्यही निर्णय स्वीकार्य हुन्छ।
तपाईँहरूको क्रान्तिले पनि काम गरेन।
यो क्रान्तिको नै उपलब्धि हो, जनतालाई मालिक बनाउने उपलब्धि। कोही कसैले केही नभनौँ, यो क्रान्तिको उपलब्धि हो। जनतालाई हामीले मालिक बनायो क्रान्ति गरेर।
ए प्रचण्डले मालिक बनाए जनतालाई।
प्रचण्ड भने हामीले, तपाईँले बुझ्नु होला, हामी भनिरहेको छु मैले, यो लोकतन्त्रको लागि लड्ने सबैले यो मालिक बनायो, कुनै व्यक्तिको कुरा होइन यो।
राष्ट्र यति बेला निर्वाचनमा होमिएको छ, आकस्मिक निर्वाचन 84को निर्वाचन 82मा के देख्दै हुनुहुन्छ? स्थलगत अनुगमन तपाईँको के छ?
विगत 6 महिनादेखि देश एउटा अन्यलतामा थियो। देशले एक किसिमको निकास पाएको छ बुझेको छु।
देशले निकास पायो,
एक किसिमको निकास, यो कम्तीमा निर्वाचनबाट एउटा नयाँ सरकार बन्ने बाटो त खुलेको छ। यसै
रौतहटको माहौल के छ?
रौतहटको माहौल एकदम राम्रो छ। अहिले रौतहटको माहौल परिवर्तनको लागि खोजिरहेको छ जनताहरूले। रौतहटका सबै जनताहरू, यावत अहिले रौतहट मात्रै नभनेर सिङ्गो मधेस र पुरै देशले नै अहिले परिवर्तन खोजिरहेको छ र परिवर्तन खोजिरहेको बेलामा जनताले परिवर्तन खोजेका छन् भन्ने कुरा यो निर्वाचनको परिणामले पनि देखाउँछ।
सुरक्षा संयन्त्रलाई लिएर निकै प्रश्न उठ्ने गरेको छ रौतहट जिल्लामाथि। यसपटक तपाईँहरूले अनुगमन गर्दै गर्दा कस्तो देखियो? सुरक्षा व्यवस्थापनमा केही कमी कमजोरी छ छैन, के देख्नुभयो?
छिटपुट घटना हुनु स्वाभाविक हो, देशमा निर्वाचनमा छ। त्यसबाहेक अहिलेको सुरक्षा चुनौतीहरू पार गरेर चुस्त दुरुस्त सुरक्षा छ नै भन्ने लाग्छ अहिलेसम्म।
मतदाताहरूमा कुनै भय त्रास
त्यो खालको भयत्रास त छैन, तर पनि केही सेन्सिटिभ एरियाहरू त छन् जहाँ व्यक्तिगत तवरमा अलि व्यक्तिगत स्तरमा उत्रेर मतदाताहरूलाई तर्साउने धम्काउने व्यक्तिगत लेभलमा त्यो खालका कुराहरू केही सूचनाहरू आएका छन्, तर समग्रमा राम्रै छ भनेर बुझ्नुपर्छ।
जस्तो कि नेपाली सेनाको उपस्थितिमा मतदाताहरूले कसरी मतदान गर्ने भन्ने कुरा पनि थियो होइन, यद्यपि त्यो कुरा चिरिएको छ, हामीले देखिरहेका छौँ, स्वस्फूर्त ढङ्गबाट मतदान भइरहेको छ। नेपाली सेनाको यसपटकको भूमिकालाई कसरी हेर्नुहुन्छ?
नेपाली सेनाले शान्ति सुरक्षाको व्यवस्था राम्रो गरेको छ। नेपाली सेना सुरक्षाको लागि आएको हो, खटिएका छन्, उहाँहरूको भूमिका राम्रो छ। कोही पनि मतदाता उहाँहरूसँग त्रसित हुनुपर्ने कुनै आवश्यकै छैन, उहाँहरूले सुरक्षा दिनुभएको हो।
अन्तिम प्रश्न, सुशीला कार्की नेतृत्वको सरकार के भन्न चाहनुहुन्छ?
सफल। उहाँहरूले 6 महिनाभित्रमा निर्वाचन गराउने दायित्व लिएर यो सरकारमा सरकार प्रमुख बन्नुभएको थियो। उहाँले तोकेको मितिमा एकै चरणमा निर्वाचन सम्पन्न गराउनु भएको छ। निर्वाचन सम्पन्न भइरहेको छ। आज फागुन 81 निर्वाचन सम्पन्न हुँदैछ। त्यसै गर्दाखेरि म सुशीला कार्कीको सरकारलाई सफल सरकार भन्न चाहन्छु।
पहिलाको जस्तो छैन, अहिले जो माहौल राम्रै छ।
कुनै किसिमको डर भय त्रास
डर सर केही छैन सर, छैन छैन।
छैन नि होइन? स्वस्फूर्त ढङ्गबाट हो नि, कसैले परिचालित गरेको यताउति त छैन नि,
हजुर हजुर, छैन छैन हजुर, छैन।
एकदमै स्पष्ट होइन, आफ्नो मत आफैले हाल्ने हो होइन त?
हजुर हजुर, आफैले आफ्नै मनले हो। हजुर हजुर।
त्यही हो नि। के छ सर माहौल कस्तो छ ल भन्नुहोस् त?
माहौल अब तपाईँले हेर्नुभयो एकदम राम्रो छ। अब होइन, अब म्यानेजमेन्टहरू एकदमै गुड छ। अब तपाईँको अहिले यहाँ म्यादीहरू, तपाईँको एपिएफ, आर्मी, पुलिस सबैजना लागि पर्नु भएको छ। अब देशलाई पनि केही निकास चाहिएको छ। अब सबैजनाले अब एक राम्रो राइट्सले आफ्नो मतदान दिउँ, त्यही त हो नि। अब हेरौँ,
कुनै पनि किसिमको डर भय त्रास छ?
के को डर हुने, डर भएर यो ढुक्क हेर्नु न, हातमा नागरिकता छ, एकदम ढुक्क भएर हामी भोट हाल्न गइरहेको छौँ। अब सबैजना मतदाता केही डर त हामीलाई त्यस्तो खासै केही छैन, छैन छैन।
छैन होइन त? अनि अब जस्तो कि यहाँनिर चाहिँ हामीले केही सुन्ने घटनाहरू सुन्यौँ होइन, के पैसा सैसा बाँडेको यताउति त्यस्तो मतदाताहरूलाई प्रलोभनमा पारेको त्यस्तो केही घटनाहरू छ?
मैले चाहिँ पैसा पाएको छुइनँ, मेरो गाउँमा पनि पैसा बाँडेको छैन।
अनि तपाईँले पाउनुभयो भन्ने कुनै छैन? अरू कसैले?
होइन, अब अरू कसैले पाएको सुनेको छैन। अब अरू कसैले पाएको छ भने मलाई थाहा पनि छैन। अब तलतिर बाँड्छन् भन्छन्, अब आफूले अहिलेसम्म अनुभव पनि गरेको छैन। जस तलतिर चाहिँ अब जुन पढाइ नल्याउने मान्छेहरूलाई अब होइन एउटा भोक तरिकाले पैसा दिने, भोट लिने, अब त्यही नै चलिरहेको छ। अब तलतिर हो भन्ने सुनेको छौँ, तर मैले चाहिँ अहिलेसम्म छैन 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 छैन।
तपाईँसम्म कुरा आइसकेको छैन होइन त? के छ माहौल? युवाहरू यति बेला होमिँदै हुनुहुन्छ होइन त निर्वाचनमा?
हजुर हजुर हजुर, ठिकै छ, अहिलेसम्म राम्रै छ।
शान्ति सुरक्षा के छ? ठिक छ? कुनै डर छ? छैन नि?
छैन, के को डर हुनु, के को डर छैन।
एकदम स्वस्फूर्त ढङ्गबाट
हो, अब आफूले राम्रो प्रतिनिधि चुन्ने हो, त्यही हो, अर्थ होइन, अर्थ त के छ र, जनताको लागि राम्रो होस् त्यही भन्न चाहन्छु।
हो, एकदमै गोप्य होइन त? हो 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 हो, देशले निकास पाओस् होइन त?
हजुर हजुर हजुर।
बुवा के लाग्छ यसपटक देशले निकास पाउँछ कि पाउँदैन?
खै पाउनु पर्ने हो, के हुन्छ के?
कतिौँ पटकको निर्वाचन हो यो तपाईँको?
हजुर,
कतिौँ पटक?
खै धेरै वर्ष भइसक्यो यो, कति कति अब
अहिलेसम्म जिन्दगीमा कतिचोटि मत हाल्नु हो?
त गनेर चाहिँ भएन, अब निकै भयो नि।
कुन सालदेखि हाल्दै आउँदै हुनुहुन्छ?
हामी यो अब पञ्चायत कालदेखि नै हाल्दै आएको, पञ्चायत कालदेखि नै हाल्दै आएको,
ए 45 सालमा नि हाल्नुभयो? ए 45 सालमा नि हाल्नुभयो?
पञ्चायत कालदेखि नै हाल्दै आएको हो, त्यसरी आएको।
ए पञ्चायतकाल,
अब के भन्नु,
अनि यसपटक के छ, देशले निकास पाउँछ?
खै पाउनु पर्ने पाउने भनेर यो गरे हो, अब के पाउनु चाहिँ पर्ने हो।
पाउनु पर्यो।
हो, किन परेन? त्यसै अब यता र उता गरेर भयो, यो चाहिँ पाउनै पर्छ।
35 वर्षमा देशले के पायो त?
केही न केही के पाउनु, के पाएँ यहाँभन्दा अगाडि के पायो?
केही पाएन।
साँच्चै कुरो हो नि त। अहिले चाहिँ अब पाउनुपर्छ, अब के हुन्छ हेर्दैछु म भन्नु। पाउनुपर्छ, त्यस्तो यताउता हुँदैन। के गरेको छ देशमा? अब के गरे यिनले? जति जति भएर गएर जितेर पनि कहाँ के गरेका छन् यिनले? के गरेका छन्? हो, अब गऱ्यो भने गर्छ, नगरे अब गर्दैन, त्यही हो।
शान्ति सुरक्षा कस्तो छ?
राम्रो छ, ठिक छ, एकदम सबै ठिक छ, ठिक छ, केही छैन, त्यो व्यवस्था ठिक राम्रो छ।
ठिक छ? प्रहरी प्रशासनको तैनाथी ठिक छ? कुनै किसिमको डर त्रास भयो?
हो, डरै छैन कसैलाई, केही राम्रो राम्रो छ,
नेपाली सेनादेखि कुनै डर छैन नि? सेनाले कुनै हस्तक्षेप गरेको छ?
केही गरेको छैन, राम्रो गरेको छ उसले,
सेना यता छैन नि होइन? मतदान स्थलतिर छ सेना?
राम्रो छ, राम्रो, सबै कुरा राम्रो छ।
हस् हस् हस्,
छ बाबु, मेरो त हालिसकेँ।
हालिसक्नुभयो?
यसले हाल्न जान्दैन, आफैले हालिदिनुपर्छ अनि यसलाई दिन आएको।
ए अनि यसपटकको निर्वाचन कतिको सुरक्षित महसुस गर्नुभयो?
धेरै सुरक्षित लाग्यो बाबु।
सुरक्षित छ?
अँ छ।
यो कतिौँ मतदान हो तपाईँको?
सालदेखि हाल्दै आउँदै हुनुहुन्छ?
मैले त कति सालदेखि हालेँ भने 18 सालदेखि हालेँ होला।
18 सालदेखि? निकै पाको हुनुहुँदो रहेछ होइन? अनि यसपटक देशले निकास पाउँछ त?
खोइ अब हेरौँ बाबु, पाओस् भनेका छौँ। अनि पाउँछ पाउँछ।
देशले निकास पाउँछ? कुनै किसिमको डर त्रास भए छ कि छैन?
छैन, केही छैन बाबु, खुल्ला आत्माले दिएका छौँ हामीले।
खुला आत्माले? कसैले धम्काएको तर्साएको
छैन, हामीलाई कसैले केही भने छैन। आफ्नो मतदान कहाँ मन लाग्छ त्यहीँ दिने हो भनेका छन् हामीलाई सबैले।
बस, कुनै प्रलोभन यस्तो यस्तो छ?
अहँ छैन, कसैको धम्की धाक केही छैन बाबु।
छैन नि?
हेटौँडादेखि आएको, आफूलाई मन परेको उम्मेदवारलाई जिताउनलाई।
ए, जिताउनलाई। अनि शान्ति सुरक्षा के छ?
एकदम ठिक छ, राम्रो छ माहौल।
ठिक छ? कुनै डर?
ढुक्क।
ढुक्क हो? कसैसँग डर त्रास भए लागेको छैन नि?
छैन छैन, एकदम
ढुक्क हो? प्रहरी प्रशासनको तैनाथी ठिक छ?
एकदम राम्रो छ, ठिक छ।
ठिक छ। लाइनमा केही अप्ठ्यारो गाह्रो साह्रो छैन नि?
छैन छैन छैन,
अनि अब यो देशले निकास पाउँछ त?
पक्का पनि
पाउँछ।
विश्वास र भरोसा बोकेर नै हेटौँडादेखि यहाँसम्म
मतदान हाल्न आउनु आफ्नो जन्मथलोमा होइन त?
एकदम आफ्नो एकदम हेटौँडाको बसेसराई पहिला यहाँ हो, बसेसराई नलगेको कारणले गर्दाखेरि यहाँ आउनु परेको हेटौँडादेखि।
ओके। रौतहट क्षेत्र नम्बर 4 को एउटा मतदान स्थल हो जुन चाहिँ जनज्योति क्याम्पस भनेर चिन्ने गरिन्छ। यो मतदान स्थलमा दुईटा केन्द्र रहेको छ, केन्द्र क केन्द्र ख रहेको छ। दुईवटै स्थलमा यहाँ चाहिँ हामीले देखिरहेका छौँ महिला र पुरुषको उपस्थिति छ र दुवै तर्फबाट मतदाताहरूले आफ्नो प्रक्रिया पुरा गर्नको लागि अगाडि सरिराख्नु भएको छ। यता तलतिर चाहिँ नि मतदान या निर्वाचन कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले रुजु गरेर उहाँहरूलाई चाहिँ नि भेरिफाई भइसके पश्चात मतपत्र दिने र मतपत्र लिइसकेर त्यहाँ निर्वाचन आयोगको ब्यानर सहितले घेरेको त्यो ठाउँमा चाहिँ नि गएर मत राख्ने, त्यहाँ मत दिइसके पश्चात ठ्याक्कै अगाडि ब्यालेट बक्स छ र त्यो ब्यालेट बक्समा आएर खसाल्ने काम भइरहेको छ, जसलाई नियन्त्रणमा या भनौँ त्यसलाई चाहिँ सुरक्षाको गस्ती दिइराख्नु भएको छ नेपाल प्रहरीले। देख्न सकिन्छ दुईटै मतदान केन्द्रमा यहाँ प्रहरी प्रशासनको उपस्थिति पनि छ, सँगसँगै निर्वाचन प्रहरी पनि यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै निर्वाचनका कर्मचारीहरूले पनि आफ्नो प्रक्रियालाई पुरा गरिराख्नु भएको छ। यो देख्न सक्नुहुन्छ भर्खरै एकजना दिदीले मतदान गर्नुभयो र यतापट्टि पनि हामीले देखाउन चाहन्छौँ, थोरै लाइन तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ निकै सभ्य र भव्य ढङ्गबाट नै मतदान प्रक्रिया अगाडि बढिरहेको दृष्टान्त तपाईँलाई हामीले देखाउन चाहन्छौँ, किनकि रौतहट आफैमा एउटा संवेदनशील क्षेत्र हो। रौतहट जिल्लालाई विभिन्न घटनाक्रम हामीले हेर्ने हो भने अलिकति संवेदनशील जिल्लाको रूपमा मानिन्छ। यहाँ मतदान पत्र बक्स नै उठाएर भागेको दृश्यहरू पनि देखिएको थियो। पछिल्लो निर्वाचनमा हामीले 64मा बमकाण्डै देखेका थियौँ। यद्यपि यसपटक त्यस्तो कुनै पनि किसिमको घटनाक्रम नघटोस् भनेर प्रहरी प्रशासनको उपस्थिति पनि निकै राम्रो बढाइएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, देशैभरमा झन्डै 3 लाख बढी प्रहरी प्रशासन सुरक्षाकर्मीहरूको उपस्थिति छ। नेपाली सेना आफै 80,000को सङ्ख्यामा नेपाली सेना यसपटक देशभरिमा खटिएका छन्, सशस्त्र प्रहरी बल र त्यसै गरी चाहिँ नि नेपाल प्रहरी र सँगसँगै निर्वाचन प्रहरी पनि यहाँ राम्रै खालको उपस्थिति हामीले देखिरहेका छौँ। यसपटकको निर्वाचन एउटा सामान्य निर्वाचन नभएर एउटा आकस्मिक ढङ्गबाट आएको निर्वाचन हो, आन्दोलनको जगबाट आएको निर्वाचन हो, 76 जना रगतको बलिदानबाट आएको निर्वाचन हो। त्यसर्थमा मतदाताहरू पनि सचेत छन्। यसपटक देशले निकास पाउँछन् भन्ने अपेक्षामा आउनुहुन्छ। एक देशले निकास पाउँछ त अब?
पाउँछ, किन नपाउने भनेर भोट दिन आएको त, नदिने भएदेखि किन आउँथ्यो त?
कुनै पनि किसिमको डर त्रास भए छैन नि?
छैन छैन छैन
सेनाको उपस्थितिले कुनै घरबडाहट छैन?
छैन छैन।
झन् देशमा सुरक्षा भएको राम्रो छ।
सुरक्षा भएको होस्, देशलाई राम्रो भएको होस्, उन्नति भएको होस्, होइन, देश बढ्दै जानु सकेको होस्, अबको पुस्ताहरूले चिन्नु सकेको होस्, अबको पुस्ताहरूले आफ्नो देशबाट अर्को देशमा जानु नपरेको होस् भनेर यही चाहनाले हामी भोट दिन आएको। हजुर
आफै स्वस्फूर्त ढङ्गबाट होइन,
हजुर, कसैले बोलाएर ल्याएको होइन, हामीले भोट आफै दिन आएको।
कसैले प्रभावमा पारेर दबावमा पारेर यस्तो
होइन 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 होइन, छैन
त्यस्तो हामीलाई छैन छैन छैन
त्यस्तो केही छैन नि,
छैन छैन छैन।
छैन, पैसा सैसा हामीलाई कसैले छैन
हाम्रो एउटा
एकदम आफ्नै ढङ्गबाट
छैन, क्लियर।
1 रुपियाँ पैसाले हामीलाई पेट भर्छ, हाम्रो सधैँभरिको लागिलाई
हो। बस।
आफ्नो बालबच्चा अबदेखि यहीँ बसोस्, यहीँ बसोस्, हामी त्यही भएर
हामीले अनि कमाएर खानु परेको होस् भनेर हामी देशलाई लागेको।
सुशीला कार्की सरकारलाई चिन्नुहुन्छ?
चिन्छु।
के भन्न चाहनुहुन्छ उहाँको सरकारको अहिलेसम्मको क्रियाकलापलाई कसरी मूल्याङ्कन
अब किन अब राम्रै छन्, बढ्दै गएका छन्, कति मानिसहरू मर्दै गएका छन्, अनि उहाँले गर्नुभएको चिन्ह अनि
राम्रो उहाँले गर्नुभएको चुनाव हो। अहिले यो
सफल भयो?
सफल अनि
84मा हुने चुनाव अहिले उहाँले 82मा गर्नुभएको राम्रो सफल गर्नुभएको छ उहाँले।
राम्रो सफल गर्नुपर्छ। अनि त्यही त
सुशीला कार्की सरकारलाई कसरी मान्नुहुन्छ?
बहुत धन्यवाद छ सुशीला कार्की आमा हो। अब हामीभन्दा आमै हाम्रा आमा सरीको हो। धन्यवाद छ।
सरीको, किनभने उहाँ पनि बुढो पाका मान्छे भएको हो।
नयाँ सरकार आउनुहुन्छ।
अबको देशलाई राम्रो होस्, सफल होस् भनेर चाहनाले उहाँ उभिनु भएको हो होइन।
हस्।
अहिलेसम्म यत्रो महिला प्रधानमन्त्री हुनुभयो, अरू राष्ट्रपति हुनुभयो, हाम्रो देशमा केही भएको थिएन। अहिले सुशीला कार्की आउनुभएकोले बढी राम्रो गर्नुभएको छ।
जसलाई दिएको छ त्यसलाई धन्यवाद, भगवान्ले पनि हेर्नुहोस्।
सुरक्षा कस्तो छ?
सुरक्षा, शान्ति सुरक्षा कस्तो छ? राम्रो छ भनिदिनु न।
राम्रो छ,
तपाईँले नभन्नु, उहाँले भनिहाल्नुहुन्छ नि। शान्ति सुरक्षा ठिक छ?
ठिक छ, ठिक छ।
ठिक छ।
अब सबैले ठिक छ भनेर आशा, अब ठिक छ भन्नु पऱ्यो भने।
कुनै पनि किसिमको दबाब प्रभाव केही छ?
छैन।
कति वर्षदेखि मतदान दिँदै आउनुभयो?
कति वर्ष भयो रे मतदान दिएको, भोट दिएको?
कति वर्ष भयो भने?
कति वर्ष पुग्नुभयो?
होइन,
93।
93 भनेको लामो समयदेखि मतदान गरिराख्नु भएको छ, पञ्चायतकालदेखि नै हो होइन?
कान त एकदमै कमै भइसक्यो पुरै।
हेर्दै जाउँ के हुन्छ अब होइन। अब हेर्दाखेरि त राम्रै हुन्छ जस्तो लागेको छ।
शान्ति सुरक्षा कायम छ,
काम छ हजुर, सबै राम्रो छ, माहौलहरू राम्रो छ।
सहज छ यहाँ मतदान गर्न?
सहज छ, सहज छ, एकदम सहज छ, सहज छ।
सहज छ? कुनै अप्ठ्यारो गाह्रो
छैन, छैन, केही छैन अप्ठ्यारो, एकदम नियमले गएका छन् सबै, राम्रो छ।
छैन? कुनै दबाब कुनै प्रभाव छैन,
केही छैन, केही छैन, एकदम स्वस्थ हिसाब एकदम राम्रो छ, स्वस्थ छ।
स्वस्थ छ। प्रहरी प्रशासनबाट या त फेरि निर्वाचन प्रहरीबाट कुनै पनि किसिमको त्यस्तो दबाब, त्यस्तो सुरक्षामा असन्तुष्टि छैन?
छैन, छैन, केही छैन। सुरक्षा एकदम छैन, एकदम राम्रो छ,
नेपाली सेनादेखि कुनै डर भयो, त्रास छैन होइन?
केही छैन, छैन, छैन।
सुशीला कार्की नेतृत्वको सरकारलाई कसरी सम्झिनुहुन्छ?
एकदम राम्रो गर्नुभयो उहाँले, धेरै राम्रो गर्नुभयो उहाँले, चुनाव गराउनु भयो, राम्रो गर्नुभयो उहाँले।
देशले निकास पाउँछ त अब
पाउँछ, पाउँछ, देशले निकास पाउँछ, पक्का पाउँछ।
पक्का कि फेरि त्यही 35 वर्ष घुम्ने हो?
नघुमेर अब देशले निकास पाए हुन्थ्यो भन्नेमा हामी आशामा छौँ, पाउनुपर्छ देशले निकास पाउनु।
कतिौँ पटक निर्वाचनमा घुमिसक्नुभयो? कति सालदेखि हाल्दै हुनुहुन्छ?
यो त 36 सालदेखि, 2036 सालदेखिको हो, एकदम धेरै आशा छ।
36 सालदेखि होइन त? अनुभवी हुनुहुन्छ, यसपटक आशा छ। यो मतदान स्थलको चाहिँ अधिकृत साहब हुनुहुन्छ मोहन प्रसाद दाहाल, हामी उहाँसँग संवाद गर्छौँ। यहाँको माहौल कस्तो छ, के छ, शान्ति सुरक्षा, प्रहरीको उपस्थिति, प्रशासन र सँगसँगै सेनाको उपस्थितिको गस्तीको पनि कुराहरू छ। मतदाताहरूमा भय त्रास केही छ छैन, सुविधा कस्तो छ भनेर हामीले उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ अहिलेको यो निर्वाचनलाई लिएर। स्वागत छ सर, कस्तो छ यहाँको माहौल?
धन्यवाद। देखिहाल्नुहुन्छ माहौल एकदम शान्तपूर्ण छ। आरामसँग मत खसाउने काम भइरहेछ मतदाताबाट। सुरक्षाको हिसाबले हामी बजार केन्द्रमै छौँ, सुरक्षित छौँ। सेनाको गस्ती पनि के छ कसो छ भनेर सोधखोज गरिरहेको छ। सशस्त्र बाहिरपट्टि छ, सेना बाहिरपट्टि छ, भित्रपट्टि चाहिँ जनपद प्रहरी र म्यादी प्रहरीबाट हामी चाहिँ काम गरिरहेका छौँ। यहाँहरूले हेर्नुहुन्छ, मलाई लाग्छ यो चाहिँ क्षेत्रमध्येकै यो चाहिँ एकदम शान्त हिसाबले मत खसिरहेको भन्ने मैले फिल गर्छु।
सुरक्षित शान्त छ।
एकदम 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 यसमा दुविधा छैन, केही छैन।
कि अब हामीले सुविधाको कुरा गर्दै गर्दाखेरि फरक क्षमता भएका व्यक्तिहरूको लागि के छ कसो छ, कुनै पनि किसिमको त्यस्तो असुविधाहरू बाहिर तपाईँले देख्नुभयो देख्नु भएन, के देख्नुभयो?
होइन, केही छैन। हामी यहाँ आउनुभएका चाहिँ असाध्यै वृद्ध, आँखा नदेख्ने, अपाङ्ग, अन्धो, उहाँहरूलाई विशेष व्यवस्था गरेका छौँ। अहिले पनि यहाँ म देखाउन चाहन्छु, उहाँहरू चाहिँ सिधै यहाँबाट जाने, त्यहाँ आराम गर्ने अशक्त भनेर बेन्च राखिएको छ।
बैशाखीमा हुनुहुन्छ, हामीले देखिरहेका छौँ।
त्यहाँबाट चाहिँ प्राथमिकता अनुसार उहाँहरूलाई सर र त्यहाँसम्म पुर्याउने एकदम पर्नुहुन्छ।
पहिलो प्राथमिकतामा उहाँहरूलाई राखिएको छ।
यसमा केही छैन।
वृद्धमा कति वर्ष काटेको? 60 70 कति?
अहिले के वृद्ध भनेको अशक्तका हिसाबले
वृद्धलाई पनि होइन, वृद्धलाई पनि प्रथम प्रायोरिटीमा हो के छ?
छ छ छ त्यस्तो छ। अब त्यस्तो ठ्याक्कै वृद्ध भन्ने त छैन, अशक्त भन्ने हिसाबले हेर्छौँ क्या हामीले। अझ सक्नुहुन्न, अब कसलाई वृद्ध भन्ने, 60 नआएको पनि हिँड्न गाह्रो भइरहेको हुन्छ, 80 नआएकोहरू पनि नगर्न म सक्छु भन्ने जोस खालका त्यो खालको विषय छ।
जस फिजिकल्ली हामीले देखेर फिजिकल एनालाइसिसबाट दिइरहेको छ
कसैले म चाहिँ कमजोर छु भन्ने फिल गर्छ र त्यो देखिन्छ भने उहाँहरूलाई प्राथमिकतामा राखेका छौँ।
भने कुनै पनि किसिमको त्यस्तो सिरियस इन्जरी भएकाहरू या त फेरि चाहिँ नि डिजिज भएकाहरूलाई पनि प्राथमिकता दिइएको छ।
हो हो, छ छ छ, एकदमै एकदमै त्यसमा चाहिँ ऊ नै छैन, क्लियर छ।
रौतहट हामी निकै संवेदनशील जिल्लामा पनि छौँ, अलिकति सुरक्षालाई लिएर बडो प्रश्नहरू उठ्ने गरेका छन्। योभन्दा अघिल्लो चुनावमा पनि हामीले मतपेटिका लिएर भागेको स्थलको रूपमा चाहिँ यसलाई परिचित गरिएको देखिएका थियौँ।
म चाहिँ हो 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 त्यसले त्यो
त्यो कुनै पनि किसिमको त्यस्ता घटनाहरू यसपटक त्यस्ता घटना देख्नु भएको छ? आकलन त्यस्तो केही छ?
अब हेर्नुहोस्, मलाई लाग्छ पुरानो एउटा घटनाले हामी रौतहटवासीहरू बदनाम छौँ, किनभने होइन
पुरानो एउटा मात्र होइन, पटक पटक बमकाण्ड पनि मचेकै रौतहटै हो होइन?
त्यो चाहिँ होइन, म चुनावका हिसाबले हेर्दाखेरि त्यो मतपेटिका बोकेर भएको हिसाबले यो भाइरल छौँ, त्यो हिसाबले बदनाम छौँ।
तर अब परिस्थिति जुनसुकै बेला जेसुकै हुनसक्छ, यो चाहिँ भन्न सकिने विषय चाहिँ होइन। कसले कहाँ कसरी योजना बनाइरहेको हुन्छ, कसरी प्रयास गर्न सक्छ, त्यो चाहिँ संवेदनशील विषय हो। सुरक्षाका हिसाबले त्यसलाई त्यही हिसाबले
हामी हाई अलर्टमा छौँ कि छैनौँ भन्ने
डिल गर्नुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ सुरक्षा निकायले त्यस हिसाबलाई सोचेको हुनुपर्छ। हामीभन्दा पनि हामी चाहिँ भित्र मतदान केन्द्रभित्र रहन्छौँ र हामीले त्यो थ्रेट फिल गरेका छैनौँ। हामी एकदमै चाहिँ शान्त हिसाबले आनन्दसँग यो चुनाव सम्पन्न हुन्छ भन्ने हामीले विश्वास छ र त्यही हिसाबले फिल गरेर काम गरिरहेछ।
अहिलेसम्मको हामीले कुरा गर्दै गर्दाखेरि झन्डै 9:30 बजिसकेको छ। बिहान 7 बजी नै यहाँको मतदान सुरु भइसकेको त्यसो भए अहिले यतिको अवधिमा चाहिँ कति जति मत खस्यो होला?
हो, सुरु एकदमै 7 बजी। हाम्रो क र ख दुईवटा केन्द्र छ यहाँ होइन, स्थल एउटा भए पनि म चाहिँ यो क को नेतृत्व गर्छु।
केन्द्र
हामीसँग 896 मतदाता छन्। अहिले मलाई लाग्छ 125को हाराहारी, अब ठ्याक्कै छैन, क्रमसँग बढिरहेछ। 100देखि 150को बिचमा हामी मत खसिसकेको एउटा केन्द्रमा।
मत खसिसकेको छ। कति प्रतिशत मत खस्ला जस्तो अनुमान छ तपाईँको? अब यो तपाईँहरू अनुभवी हुनुहुन्छ, यसपटक
पुरानो हिसाबले हेर्ने हो भने पुरानो 70-75 हामी तराईमा नआएका छौँ। यसपालि होली छ, सबै होली मनाउने पनि अनि त्यसपछि मत पनि एकैचोटि हुन सक्ने हिसाबले केही न केही बढ्छ।
यहीँ आएका छन्।
यो 80को हाराहारी पुग्छ होला भन्ने लाग्छ।
मधेसमा 80 पुग्नु भनेको नेपालको राम्रो मत खस्नु हो समग्रमा।
होइन, हो एकदमै एकदमै। हस् हस्, thank you thank you thank you.
हस्, धन्यवाद, thank you so much. दर्शकवृन्द, हामीले भर्खरै मात्र यहाँ मतदान अधिकृतसँग पनि संवाद गऱ्यौँ। मोहन प्रसाद दाहाल उहाँ हुनुहुन्थ्यो। उहाँसँग बुझ्दै गर्दाखेरि यहाँको सुरक्षा संयन्त्र निकै राम्रो यसपटक गरिएको छ। मत स्थलमा दुईवटा केन्द्र राखिएको छ यहाँ र दुईवटै केन्द्रमा क र ख दुईटैमा चाहिँ महिला पुरुषको लागि छुट्टा छुट्टै यहाँ लबी राखिएको छ र त्यो लाइनिङमै गएर उहाँहरूले चाहिँ सुरक्षित मत खसालिराख्नु भएको छ। अशक्तहरूलाई पनि यहाँ फरक खालको सुविधा दिइएको छ। कुनै पनि किसिमको रोग व्याध लागेको छ भने पनि तिनले प्राथमिकता पाउने गरेको व्यवस्था गरिएको छ। यसपटकको निर्वाचनलाई सबैले महत्त्वपूर्ण ढङ्गबाट हेरिरहेका छन्। खास गरेर रौतहट, झापा, सर्लाही, त्यसै गरी चाहिँ चितवन लगायत र रुकुम लगायतको क्षेत्रलाई बडो संवेदनशील क्षेत्र मानिएको छ, किनकि यी क्षेत्रहरूमा प्रधानमन्त्रीको क्यान्डिडेट उभिरहेका छन्। खास गरेर चाहिँ नि हामीले सर्लाही 4 को कुरा गर्ने हो भने गगन थापाको क्षेत्र, झापा 5 कुरा गर्ने हो भने बालेन शाहको र केपी शर्मा ओलीको क्षेत्र, चितवन 2 को कुरा गर्ने हो भने रवि लामिछानेको क्षेत्र लगायत रुकुम आफै प्रचण्ड हुनुहुन्छ। त्यसर्थमा यी क्षेत्रहरूलाई अलिकति संवेदनशील मानिएको छ र रौतहट जहाँ चाहिँ अलिकति क्राइम रेटहरू पनि हाई छ, लिटरेसी एकदम धेरै छ र सँगसँगै चाहिँ नि योभन्दा अघिल्लो पटक मतपेटिकै लिएर भएको स्थल भएको हिसाबले पनि यो क्षेत्रलाई पनि संवेदनशील क्षेत्रको रूपमा हेरिएको छ, जहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको गस्तीलाई बाक्लो बनाइएको छ। तपाईँलाई जानकारी गराउँ, नेपाली सेनाले रौतहटमा गस्ती गरिरहेको छ, आफ्नो बख्तरबन्द गाडीसहित उनीहरूको उपस्थिति छ।